फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। सधैँ आज म तपाईँलाई नयाँ भिडियो नयाँ भ्लग देख्न सक्नुहुन्छ। मेरो ब्याग पछाडिपट्टि कस्तो छ, पुरा शान्त छ, एकान्त। हेलो, फाइनली म चाहिँ यहाँ मन्दिरमा आइसकेँ अहिले। मन्दिरमा आएर टिका लगाएर जान्छु। उठ्यो कि नउठो भयो कि होइन, अनि रिस उठ्यो कि झप झप निन्द्रा लागिरहेको रहेछ होइन। सुत्ने बित्तिकै फेरि एकछिनमा फेरि त्यो सुत्ने बित्तिकै फेरि यो सुत्ने अब उठिसकेपछि होइन। फाइनली गाइज म चाहिँ पानी थाप्न आइसकेँ। यही पानी थापेर त्यो मन्दिर सन्दिर दर्शन गऱ्यो होइन। बिहानको तपाईँ तेल 200-300 हाल्नु पर्यो, नयाँ साह्रो पैसा पनि छैन।
असंवैधानिक भएको आरोप समेत लगाउनुभयो। सरकार बनाउँदा काङ्ग्रेस र एमालेका एक बिचौलियाका इसारामा सरकारले राम्रा कर्मचारीलाई दुःख दिने गरेको प्रसङ्गका निम्ति संविधान संशोधन जरुरी रहेको तर अहिलेको सरकारले नचाहेको बताउनु भएको छ।
हेलो गाइज, म चाहिँ अहिले छर आइसकेको छु। छरे हाम्रो साथी फाइनली छरे आइसक्यो। म चाहिँ छरे अब तेल हाल्ने, तेल हालेर एकछिन मान्छे कस्तो कालो मुख त के को। Hello everyone, good morning दर्शक नमस्ते, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। सधैँ आज म तपाईँलाई नयाँ भिडियो नयाँ भ्लग नयाँ भिडियोहरू लिएर आइरहेको छु। एकदम स्यास्या भयो साथीहरू, बिहान बिहान जगिङ गरेर दौडेर आएको, सुवासमा भयो। कपाल पनि क्या नमजाले बिग्रेछ भने, न खैरो न रातो न कालो। एकचोटि फेरि हेड कलर सर्लक्क रातो हालिदियो कस्तो जस्तो लाग्यो। त्यो सधैँ चाहिँ आज पनि मर्निङ वाक गर्दै म चाहिँ यहाँ ढिकुरी बजार आइसकेँ होइन। ढिकुरी बजारभन्दा अलि माथि, अनि अरू खासै काम केही पनि छैन, त्यही हो। अनि मर्निङ वाक सर्निङ वाक गरेँ, अनि एकछिनमा फेरि छरे गयो, छरे जाने आउने हजुर, यस्तै छ दिनचर्याहरू होइन। थका लाग्यो एकदम सुवासो भयो। देख्न सक्नुहुन्छ मेरो ब्याग पछाडिपट्टि कस्तो छ, पुरा शान्त छ, एकान्त, कोही आउने जाने कोही पनि छैन। जति उफ्रे दौडे पनि भयो, नो प्रब्लम। त्यो साथी हो। अब यहाँ एकछिन यहाँ पनि उफ्र्यौँ दौड्यौँ होइन, जगिङ गरौँ, अनि त्यसपछि फेरि जाने घरतिर जाने, चिया सिया खाने, लुगा सुगा फेर्ने, फेरि कामतिर लाग्नु पऱ्यो होइन, काम पनि हेर्नु पऱ्यो। बिहान मर्निङ वाक मात्रै गरेर पुग्दैन मान्छेलाई, काम पनि गर्नु पऱ्यो। यता पनि खाली छ। फाइनली त्यही होला। अब म एकछिनमा अहिले तल गएर भेट्छु। हेलो, फाइनली म चाहिँ यहाँ मन्दिरमा आइसकेँ अहिले। मन्दिरमा आएर टिका लगाएर जान्छु। पहिला छरे गएर टिका लगाएर छरे गएर तेल हालेर अनि त्यसपछि आउँछु तलतिर। हेलो, खै भन्नु। आज त झन् बिहानै छिटो उठेछ कि। जय हनुमान ज्ञान गुण सागर रक्षा। आज बिहानै उठेछ है, 3:45 बजी उठेछ। यस्तो निन्द्रा लागिरहेको बाबा, आँखामा त झप झप निन्द्रा लागिरहेको छ कि उठ्यो कि नउठो भयो कि होइन। अनि रिस उठ्यो कि झप झप निन्द्रा लागिरहेको रहेछ होइन। अनि 4:30 नभए त उठ्दिनँ भनेर फेरि पक्लक्क सुत्दियो क्या, त्यतिकै कि फेरि पक्लक्क सुत्दिएको। अनि त्यसपछि पक्लक्क सुत्ने बित्तिकै फेरि एकछिनमा फेरि त्यो सुत्ने बित्तिकै फेरि यो सुत्ने अब उठिसकेपछि होइन भनेर फेरि जुरुक्कै उठेर फेरि उयो गरेर हिँड्थेँ कि। अब म यहाँ टिका लगाइदिन्छु गणेशलाई चाहिँ। फाइनली गाइज म चाहिँ पानी थाप्न आइसकेँ। यही पानी थापेर जानु पऱ्यो एकचोटि होइन, चिसो पानी थापेर छरे जानु पऱ्यो तेल हाल्नलाई। त्यो मन्दिर सन्दिर दर्शन गऱ्यो होइन, बिहानको तपाईँहरूलाई देखाइहाल्यो। अहिले चाहिँ पानी थाप्नु पऱ्यो। अब यस्तै हो गाउँघरतिर होइन, पानी पाइने भनेको यस्तो विदेश जस्तो कुलर सुलर राख्दै हुँदैन होइन, धारा हुन्छ होइन, तपाईँको जहाँ चाहिँ धारा हुन्छ। त्यहाँ त धनीहरूले राख्छ क्या घरमा, धनीहरूले घरमा बाहिर राखिदिन्छ कि। मान्छेहरू हिँड्छ बाटोमा हिँड्छ होइन, पानी प्यास लाग्छ, चिसो पानी खान मन लाग्छ, तातो पानी खान मन लाग्ला भनेर बाटो हिँड्दा मान्छे बिरामी होला, बिरामी हुँदाखेरि तातो पानी खान मन लाग्ला भनेर पानी पहिल्यै त्यहाँ रेडी राखिदिएको हुन्छ कि, तातो चिसो हुने। अनि तपाईँको चिसो खानु मन लाग्छ चिसो, तातो खानु मन लाग्छ तातो राखिदिन्छ क्या। त्यो धर्म गरेको कि धर्म कमाएको क्या। हामी त्यसरी राखिदिएपछि होइन मान्छेले खान्छ नि त पानी, खाएपछि धर्म भयो नि, त्यस्तो हो कि।
बस आएर मान्छेहरू खाएर गइदिनु पऱ्यो नि, धर्म त्यसरी पनि धेरै डेन्जर हुन्छ नि त। त्यही हो गाइस, म चाहिँ छरे पुग्छु। त्यसलाई चाहिँ 2-3 सय हाल्नु पर्छ, नआएर पैसा पनि छैन।
असंवैधानिक भएको आरोप समेत लगाउनुभयो। सरकार बनाउँदा काङ्ग्रेस र एमालेका एक दुईजना नेता बाहेक अरूलाई थाहा नदिई अपारदर्शी ढङ्गले बिचौलिया र भ्रष्टाचारीलाई बचाउन बनेको दावी गर्नुभयो।
फाइनली म चाहिँ छरे बजार, छरे बजार आइपुगेँ।
यो सरकारको जन्म नै संविधान कुच्चेर अप्राकृतिक ढङ्गले बनेको हो। प्रचण्डले भन्नुभयो, यो सरकार भ्रष्टाचारी, बिचौलिया र दलाललाई बचाउन बनेको हो।
अनि दाजु यो समाचार केबाट सुन्नुभयो नि? ए युट्युबबाट।
मैले यो सरकारले विश्वासको मत लिने बेलामा नै संविधानको धारा 76(3) अनुसार काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्ने भनेको हो।
त्यस्तो यहाँबाट रहेछ नि सेम।
काङ्ग्रेससँगको गठबन्धनमा एमाले नेतृत्वको वर्तमान सरकार बनेदेखि नै जनतामा यो सरकारप्रति कुनै आशा नभएको प्रचण्डले जिकिर गर्नुभयो।
कस्तो सेम बास्ना आउँछ यसको? एउटै हो। थरी थरी छ।
प्रचण्डले प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार र बिचौलियाबीच घनिष्ठ सम्बन्ध रहेको पनि बताउनु भएको छ।
बिचौलिया अरे, बिचौलिया होइन कि बिचौलिया
भैरवामा प्रेस सेन्टरले आयोजना गरेको पत्रकार भेटघाटमा प्रचण्डले बिचौलियाकै कारण गभर्नर नियुक्तिमा ढिलाइ भएको पनि उल्लेख गर्नुभयो। सरकारले राम्रालाई नियुक्त गर्ने भन्दा पनि बिचौलियालाई अवसर दिने गरेको उहाँको आरोप छ।
कहाँको चाहिँ बिचौलिया परेछ।
बिचौलियाकै इसारामा सरकारले राम्रा कर्मचारीलाई दुःख दिने गरेको प्रचण्डले बताउनुभयो। सरकार असंवैधानिक भएको आरोप लगाउँदै उहाँले यो सरकार दुई तिहाईको नभई षड्यन्त्र र अपारदर्शीको भएको उल्लेख गर्नुभयो। काङ्ग्रेस र एमालेका एक दुईजना नेता बाहेक अरूलाई थाहा नदिई बिचौलियाकै इसारामा सरकारले राम्रा कर्मचारीलाई दुःख दिने गरेको प्रचण्डले बताउनुभयो। यस्तै प्रचण्डले राजनीतिक स्थिरताका निम्ति संविधान संशोधन जरुरी रहेको तर अहिलेको सरकारले नचाहेको बताउनु भएको छ। जागरण अभियानका क्रममा रूपन्देही पुग्नुभएका प्रचण्डले भैरवामा प्रेस सेन्टर रूपन्देहीले आयोजना गरेको पत्रकार सम्मेलनमा जनतालाई थप अधिकार दिलाउन यसको अपरिहार्य भएको बताउनुभयो।
नराको पानी अब सामान सामान केही किन्नु छैन, पैसा पनि छैन, पैसा जति पुग्दैन।
सरकार गठनका बेला जनतालाई झुक्क्याउन संविधान संशोधनको कुरा ल्याइयो, उनीहरूले गर्दैनन्।
के हो नि दुनियाँमा? लुगा त ठन्नै ल्याएर राख्नु भएको छ त, टन्नै गरी महिना लाउने है।
स्थिरताका लागि यसको संशोधन जरुरी छ। 10 वर्षमा समीक्षा गरेर संशोधन गरिनुपर्दछ, तर यो संशोधन अधिकार
यिनीहरू चाहिँ कति नि टी सर्टहरू यिनीहरू चाहिँ यो
300।
कुण्ठित बनाउनु होइन, अधिकार थप गर्नलाई हो।
300
हामी त्यसमा प्रतिबद्ध छौँ।
गरी महिना सही हुँदो रहेछ है,
उहाँले भन्नुभयो, सरकार धान्ने
सही हुन्छ। तपाईँको बुढीलाई
पातलो लाएर
कुनै रहर छैन,
लगाइदिनु
टक्क हिँड्न लाउने बुढीलाई
रुचि पनि छैन। नेपाली जनताले दुःख त पाएका छन्, तर हामीलाई सरकार चाहिएर खबरदारी गरेका होइनौँ।
खुसी हुन्छ नि। मेरो बुढोले यस्तो माया गरेर मलाई यस्तो राम्रो ल्याइदियो भनेर टक्क लाउँदा
दुई तिहाईको सरकार होइन, षड्यन्त्रको सरकार हो, संविधान मिचिएको सरकार हो।
हो त। बुढी भए त मैले त सही सही चरङ्ग चङ्ग किनेर लगाइदिएँ।
प्रचण्डले केपी ओली नेतृत्वको सरकार नयाँ वर्ष गर्दैन भनेर आफूले राजनीतिक विश्लेषण र काङ्ग्रेस एमाले नेताहरूसँगको संवादका आधारमा बताएको
बिहे गरेको छैन तपाईँ? किन?
त्यसै अब गर्ने होला।
बताउनुभयो। आफूले सरकारबारे टिप्पणी गर्दा सरकारमा नभएकाले प्रचण्डले कुण्ठा पोखेको भनेर एमाले प्रचार गरेको प्रति उहाँको आपत्ति थियो।
यस्तो हुन्छ दाजु, के कहिले विदेशी जिन्दगी जिउन पर्ने, कहिले स्वदेशी जिन्दगी जिउन पर्ने, देशको बाउ बिहे पनि गरिदिन पर्ने, छोराछोरी पाइँदैन पनि होइन।
यो सरकार मैले नयाँ वर्ष 2082 सम्म रहने आधार छैन र रहँदैन भनेर राजनीतिक विश्लेषणका आधारमा भनेको हो। नेपाली काङ्ग्रेस र एमालेका कैयौँ नेतासँग भएका संवादका आधारमा यो सरकार जाने स्थिति छैन भनेको हो।
ल हेर्नुहोस्, अब कमाउनु विदेश जानु पर्यो, नेपालमा छैन रोजगारी।
उहाँले भन्नुभयो, यो सरकार संवैधानिक थिएन, हामीले सुरुदेखि नै भनेका हौँ सरकार अपारदर्शी छ।
अब एउटा जिन्दगी गुजार्न एउटा श्रीमती चाहिहाल्यो होइन, टाइम पासको लागि।
एमाले भित्रैका नेताहरूलाई थाहा नदिई बनाइएको हो।
अनि अब छोराछोरी भनेको आफ्नो वंश चाहिहाल्यो।
अहिलेको गठबन्धन लोकतान्त्रिक नै थिएन र छैन, जन्म नै अप्राकृतिक थियो, जनताको भरोसा थिएन र छैन।
म मरिसकेपछि मेरो छोराछोरीको यो धरतीको लागि छोड्नु पऱ्यो नि एउटा चिनो चिनारी होइन।
उहाँले झापादेखि रूपन्देही प्रवेश
हेलो गाइज, म चाहिँ अहिले छर आइसकेको छु। छर हाम्रो साथीको चाहिँ पसलमा, साथीको पसलमा बसिरहेको छु होइन। त्यही हो, मान्छे चाहिँ कता जानुभएको छ छैन रहेछ। म चाहिँ एकछिन यहाँ बसेर शीतल रहेछ यहाँ, शीतलमा बसिरहेको छु। शीतलमा चाहिँ चट्ट लाएर हावा खाँदै खाँदा खाँदै लुगा चाहियो भने सम्पर्क राख्नु, लुगा चाहिँ तपाईँको चाहिए जस्तो छ होइन। कसले राख्ने सम्पर्क, कसलाई चाहिँदैन लुगा नि। होलसेल लुगाहरू लाउनु लाउने एक लुगा डिजाइन के लुगाहरू चेन्ज गर्दै गर्दै लाउनु हो कि, कहिले के कहिले के, टी सर्ट प्यान्ट, कहिले फरक ट्राउजर साउजर त्यस्तो लुगा लाउनु कि दिनकै। यो त खतम, यो त दिनकै त्यो एउटै लुगा 2-4 दिन लाउने, 2-4 दिनपछि फेरि अर्को लाउने, त्यस्तो के त्यो धुने चाहिँ कसले? ड्रेसअप भन्दा त दिनकै चेन्ज गरेर लाउने हो। यस्तो सम्पर्क यस्तो ब्रान्ड क्वालिटी राम्रै लगाएको त हो ठिक, तर यस्तै क्वालिटी ठिक नलाउने भनेर चाहिँ धेरै बद्दा पनि के काम रहेन, कति महँगो महँगो हुन्छ नि। सोल्टी कहाँ गएको छ यार? सोल्टी हेलो सोल्टी, फाइनली छरे आइसक्यो म चाहिँ। छरे अब तेल हाल्ने, तेल हालेर एकछिन मान्छे पानी छ कि देखिँदैन यसको तल। रिता त के गयो भयो तलतिर, चस्मा लगाएर केही नदेखिने, चामे आँखा केही देख्दैन। तेल हाल्ने ठाउँमा आइसक्यो म चाहिँ। क्या दिउँसो अल्छी लाग्दैन घाम। भिडियो अलिक पुऱ्याउनु, भिडियो पुऱ्याएँ। दिल गयो दिल गयो। बिहान खुल्छ। कस्तो कालो मुख देखेको, कपाल पनि ढिँडिङ बोक्स कपाल भएछ। आएको अच्छा यो कहाँबाट सुते भयो कि छिट्टै सुतेँ, कहिले सुत्दैन म हिजो 8 बजे सुतेँ, अनि 9 10 12 बजे उठेछ, दुईचोटि सुतेछ बिहान। ए कतिखेर सुत्यो भने 8 7:30 बजीतिर गएर एकछिन बसेँ सुतेँ। पानी पर्ला जस्तो भएर झौलाएर रुममा कोठामा गएँ, ए घरमा गएँ। घरमा गएर बसेँ। अनि त्यसपछि फेरि 8 बजीतिर सुतेछ मजाले होस लगाएर। 8 बजे सुतेर अनि त्यसपछि फेरि उठेँ, 12 बजी उठेँ, 12:30 बजी उठेँ राति। एकदम अल्छी लगाएर 12 बजी उठेँ। मोबाइल पनि फुल चार्ज भएर आएर रहेछ, फुल चार्ज भएर निकालेर फेरि अलार्म राखेर फेरि सुतेँ। फेरि 3:45 4:15को राखेँ घन्टी, 4:15को घन्टी राखेर उठेँ। अनि 4:15 4:30मा उठेँ मान्छे, 4:15 उठ्दा त्यस्तो निन्द्रा लाग्यो। फेरि पक्लक्क सुतेँ, 4:15बाट सुतेर पक्लक्क सुतेँ। फेरि 2 मिनट सुत्ने बित्तिकै फेरि अल्छी आयो, फेरि चुरुक्क उठाएँ। उठेर मुख सुख धोएँ, यताउति गरेँ। अनि त्यसपछि तलतिर गएँ। त्यो यस्तो अल्छी लागेको माछा आज झन् निन्द्रा बढी भएको कि के, निन्द्रा बढी भएको जस्तो अल्छी लाग्यो। 2-3 घन्टा 4 घन्टा सुत्नुपर्छ भन्ने त झन् लोद सुतिन्छ जहिले सुत्यो। आज त्यही भएर फ्रेस छ, जहाँ गयो नि फ्रेस छ, ढिक्रे गयो नि फ्रेस लागेर, छरे गयो नि फ्रेस, केही छैन त्यत्तिकै। झन् चस्मा लगाएको त आँखा निन्द्रा पनि नलाग्ने, झन् फ्रेस भएर नि